चिज। चिज। कति राम्रो राम्रो देखेको।
हामी नेब्रास्का जाँदैछौँ।
कहाँ अरे मम्मी हामी?
जानु आँटेको नेब्रास्का कान्छी बहिनीलाई, कान्छा ज्वाइँलाई भेट्नुको लागि हामी
कान्छी छेमाकोमा हामी जाँदैछौँ होइन मम्मी?
छेमाकोमा।
ठिक छ। नेब्रास्का होइन?
असर भन्न।
छेमाको घरमा।
Yes. Isaac, say hi. Good. यता बाबा अगाडिको सिटमा रेडी भएर बसिराख्नु भएको छ। चट्ट आज काटेर।
आज हामी आज हामी यहाँ क्यान्ससबाट नेब्रास्का प्रस्थान हुँदैछौँ।
हजुर हजुर। हजुर।
वहाँनिर हाम्रो भाइहरू, नानीहरूसँग भेटभाटको क्रम छ आज।
हजुर। हजुर, निकै।
धेरै खुसी, धेरै रमाइलो।
हजुर हजुर।
त्यस पश्चात हामी फेरि भोलि बेलुका, हामी फेरि बेलुका होइन, बिहानै हामी यतातिर आउँछौँ।
हजुर हजुर।
अनि त्यहाँदेखि अब यहाँ गर्नुपर्ने अब के के छ, कसो छ होइन, अब जानुपर्ने कता हो, भोलि अब छोराबुहारीले घुमाउँछन् हामीलाई।
हजुर हजुर। हजुर हजुर।
अब एकदम खुसीको कुरा छ है।
हजुर हजुर। हस्, हुन्छ हुन्छ, हस्। साह्रै राम्रो पनि देखिरहेको छ बाबु, तपाईँलाई अलिक मोटो मोटो देखिरहेको छ।
आज ह्यान्डसम भएको म?
एकदमै ह्यान्डसम देखिरहेको छ बाबु।
ल ठिक छ, बधाई छ।
कपाल काटिकन एकदम ब्याक टु पुरानो बाबामा एकदम परिणत हुनुभएछ बाबा, एकदम मोटो मोटो चट्ट गाला लागिरहेको होइन।
हजुर। ल thank you, thank you, हजुरलाई पनि thank you छ है।
हस् हस्, हुन्छ हुन्छ। आमामा, तपाईँहरूलाई कति राम्रो देखेको यहाँनिर। ठिक छ, बहिनीसँग एक दुई शब्द अब। आउँदैन मलाई थाहा छ, त्यही भएर तपाईँलाई। ठिक छ।
हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ।
खै तपाईँ पनि गरिदिन्छु म।
मेरो त ठिकै छ त।
तपाईँ चाहिँ मजाले बोल्नुहुन्छ, तपाईँको चाहिँ गर्नु।
म पनि धेरै त कहाँ बोल्छु र बहिनी, अब यसो हल्का फुल्का त हो, तर साह्रै राम्रो ठाउँ हो। एकछिन। कसले कसले चाहिँ निकाल भन्छन् बहिनी?
नानीले यो पानी ट्रासमा।
के गरौँ?
चिज चिज।
अब कहाँसम्म?
नमस्कार अनि जय मसीह सबैजनालाई। आज हामी सपरिवार, मम्मी, बाबा, दिपक भाइ, दिपक भाइको
श्रीमती,
अर्धाङ्गिनी, उहाँको जो श्रीमती हाम्रो बहिनी सिर्जना, अनि म रोशन विश्वकर्मा, अनि यता जुना विश्वकर्मा लगायत सम्पूर्ण परिवार हामी नेब्रास्कासम्मको यात्रामा हामी निक्लन आँटेको छौँ। नेब्रास्कामा चाहिँ हाम्रो मम्मीको यहाँ आफ्नै बहिनी कान्छी बहिनी हुनुहुन्छ, कान्छा काकाहरू हुनुहुन्छ, पछाडि त्यहाँ बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैजनालाई भेटघाटको लागि हामी जाँदैछौँ।
लाइट अफ गर्यो, लाइट अफ गरेको छ।
भाइ पनि हुनुहुन्छ।
हामी चाहिँ आज हामी होइन, हामी चाहिँ नेब्रास्का जाँदैछौँ आज हाम्रो कान्छामा घरमा। त्यहाँ पनि हाम्रो दाजुभाइ सबै हुनुहुन्छ। अनि आज हाम्रो भेनालाई दिदीलाई परिचय गर्न, परिचय भन्नाले पनि यसो भेटघाटको लागि हामी जाँदैछौँ।
ओके।
हाम्रो यात्रा राम्रो हुन्छ।
ल।
ठिक छ, ठिक छ।
ल।
मेरो कान्छा भाइको घर हो भन भन न।
कान्छा भाइको घर।
ल, ठिक छ।
बल्ल जाउँ ल हामी।
हस्, हुन्छ, नमस्कार अनि जय मसीह सम्पूर्ण दर्शकवृन्दहरूलाई। आज हिजो हामी हाम्रो भाइ दिपक भाइकोमा आइकन, दिपक भाइकोमा बसिकन, अब यहाँबाट हामी सपरिवार दिपक भाइ लगायत मम्मी, बाबा, जुना, हामी पछाडि हाम्रो किरण, दिपक भाइको जेठो छोरो एकदम ठुलो भइसक्नु भएको छ उहाँ पनि लगायत हामी सबैजना आजको यात्रा मन्द मुस्कानका साथ हाँसिराख्नु भएको छ, ह्यान्डसम हुनुहुन्छ उहाँ। हामी नेब्रास्कासम्मको यात्रामा जुटिरहेको छौँ र नेब्रास्कासम्म जाने क्रममा अब विभिन्न दृश्यहरू तपाईँहरू सामु हामी पस्किन्छौँ। अब बाटो कस्तो छ, ठाउँ कस्तो छ, अमेरिकाको अब कम्प्लिट यो चाहिँ वेस्ट एरियातिर पर्दो रहेछ होइन। अब यहाँबाट पनि अझै हाम्रो 2 घन्टा 49 मिनटको यात्रा छ र सदा चाहिँ अब हमेसा अब ड्राइभ गर्ने मेरो अब श्रीमती हुनुहुन्छ होइन।
मै परेँ, मै परेँ।
आज एकदमै राम्रो पनि देखिरहेको छु उहाँलाई। चट्ट लाग्दैछ कि उहाँ आज विवाहमा हिँड्नुहुँदैछ एकदम।
बिहा भत्ते पार्टी हुने जस्तो होइन।
यो कुरा गर्दै गर्दा पछाडि हाम्रो Kiran मन्द मुस्कानको साथ हाँसिराख्नु भएको छ।
At the next light, turn right.
उहाँले ज्यान एकदम राम्रो बनाउनु भएको छ चट्ट हेर्नु त होइन। ल ठिक छ, ल हस्। ग्यास स्टेसनमा आएको छौँ, यहाँ तेल डबलाउँछौँ। ल केही एक दुई शब्दहरू बोल नि त। कति लामो पश्चात हामी म नेपाल आएदेखि यसरी लङ टुर होइन बारेमा केही बोल नि त। ल
के बोल्नु?
बोल न, बोल। म अमेरिकामा आएको लगभग लगभग 9 महिना हुन लाग्यो। 9 महिना,
साँच्चै तपाईँ त 9 महिना पो हुन लाग्यो त नि आएको।
9 महिनाको दौरान होइन,
म त भर्खर भर्खर आए जस्तो लाग्छ हौ तपाईँ।
मलाई पनि त्यस्तै लाग्छ, लाग्नु त म हिजो भर्खर आएको जस्तो लाग्छ
तर एक वर्ष हुन लाग्यो है। Oh my God.
अनि अब उहाँको 1 वर्ष भयो। अनि 1 वर्ष भएको त छैन, अझै अब 3-4 महिना त अझै बाँकी नै छ। तर यो क्रममा हामी छोटो छोटो यात्रा त गरि नै रह्यौँ। अब छोटो छोटो ठाउँमा यसो घुमेर आउनु गइ नै रह्यौँ। तर लङ एकदम लामो यात्रा चाहिँ पहिलोपटक हो हाम्रो होइन। अनि एकदम रमाइलो भाइब्स आइरहेछ। लाइक यसरी यात्रामा हिँड्दा चाहिँ कस्तो फिल हुँदो रहेछ भने लाइक अझै 1-2 हप्ता हामीसँग है छुट्टी भइदिएको भए चाहिँ काइन्ड अफ एउटा हुँदो रहेछ नि, त्यो चाहिँ हुँदो रहेछ। होस् ठिक छ, अब यो इयर त मेरो लागि पनि भयो। अब अझै 8-9 महिना 5-6 महिना टक्क गरेपछि भ्याकेसनहरू पनि मिल्छ। भ्याकेसन मिले पछाडि
त्यतिखेर त चिसो पनि पर्छ नि त, हिउँ पुरा आउँछ।
होइन, हिउँ ठिक्क सके पछाडि त्यो बेलामा चाहिँ हामी त्यो बेलासम्म त कामै गरिन्छ हाम्रो युपिटी ओपिटी होइन, छुट्टी एकदम लामै बस्छ नि त त्यति बेला। त्यो बेलामा चाहिँ मजाले हामी जान्छौँ बस्छौँ।
त्यसै नै होला हौ रोशन। किरण।
म हेडफोन लगाएर बसिरहेको छु, के सुनेको छु?
के सुन, त्यस्तो किन हाँसिस् त?
म क्यामेरामा हेरेर हाँस्छु।
के हुन हेरेर नि रिसायो भन्दा नि राम्रो हुँदैन नि त होइन किरण, हाँस्यो भने राम्रो हुन्छ नि त।
ल ल,
त्यो भएर त्यो उसको एप्सहरू उसको आइरहेको
यो दिपकले लास्टै स्पिड कुदाएछ गाडी, अहिले बिचमा सट्टै कस्तो स्पिड कुदाइरहेको छ क्या, अनि उसको र मेरो
जहिले स्पिड जहिले कुदाउनुहुन्छ गाडी।
सबै।
बिचमा गाडी पसिदियो भने अनि म
दिपक भाइ, तपाईँको दिदीद्वारा र तपाईँको जेठो छोराद्वारा जहिले स्पिड कुदाउनुहुन्छ भन्ने कम्प्लेन आइरहेछ।
मामा भन्नुको मतलब यहाँ चाहिँ
यो कम्प्लेनलाई सुधार्नुहोस् तपाईँले भन्दै जोक्सबाट पुरै नयाँ कुरा रिभिल भएको छ होइन। अस्ति भर्खर पनि राजु भाइ र दिपक भाइ यसरी नै नेब्रास्का जाने क्रममा चाहिँ के भयो अरे किरण बाबु?
त्यो राजभाइ स्पिड कुदाउनु भयो, बाबालाई रेस गर्नुभयो, सो बाबालाई गाडी काट्नु भयो। बाबा कसो गर्नु?
उहाँहरू जस अब
अघि मजाले
Proceed to the route.
Raju बाबा र दिपक बाबाको रेस चलिरहेको थियो होइन त।
होइन, राजभाइ चाहिँ रेस गर्नुभएको होइन, त्यो नर्मली ड्राइभ गर्नुभएको होइन, बाबाले चाहिँ रेस गर्नु होइन, बाबाले स्पिड कुदाउनु भयो गाडी।
दिपक भाइले चाहिँ पुरा रेस अब अगाडि फरवर्डमै अगाडि हुनै पर्ने हो नि त दिपक भाइलाई चाहिँ।
बाबा।
ल दिपक भाइ, अब तपाईँलाई तपाईँको छोराद्वारा र हामीद्वारा जोक्स पार्ट, एउटा जोक्स पार्ट मात्रै हो, यसो कुरा गर्दा गर्दा निक्लिया हो होइन, रमाइलो यसो हिँड्ने क्रममा। अनि यहाँ दिदीलाई, तपाईँको दिदीलाई एकदम फलोअप गर्न अलिक गाह्रो भइरहेछ। सुन्नुभयो कि अलिक बिस्तारै कुदाउनु भयो त यार होइन। हाम्रो यात्राको क्रममा पानी छिटाइरहेछ।
को दाम त तिर्छ ल। तर कति धेरै स्पिड कुदाएको गाडी पनि। ल राख। तैँले हेर्नुभन्दा अगाडि मामाले हेरेर फलो गर भने चाहिँ तैँ। ल ल ल राख, ल राख। ल ल ल ल राख।
रात परेको अवस्था हामी जाँदै गर्दा।
मैले भिडियो गरेँ, मैले भिडियो गरेँ।
इन्सपाइरिङ के।
पहिलोचोटि सालो भेनाको भेट भएको। अनि यता चाहिँ मेरो कान्छी छेमाको छोरा, कुन छोरा पो यता?
रमाइलो छ।
माइला छोरा। अनि यहाँ बाहिर चाहिँ यति राम्रो, तर मौसम पनि एकदम खराब भइरहेको छ। 3 बजीसम्म छ नानी पानी। अनि बल्ल बल्ल मम्मी यसरी अब रोशनलाई डुलाउन ल्याएको। हेर्नु न मौसमले यस्तो धेरै यो साथ दिएको भन्नु कि यो के दिएको भन्नु होइन।
केही गरौँ गरौँ टाइप जस्तो लाग्ने क्या, लाइक अब त्यो भाइब्स आउने भनौँ न, पोजिटिभ खालको भाइब्स। होइन, कस्तो हुन्छ भने त्यो भाइब्स म्याटर the most भन्छ नि होइन। नेगेटिभ भाइब्स हो भने त डेफिनेटली लाइक अब अलिकति आफू नै लो हुन्छ।
आछो जाडो भयो।
भाइको एउटा गिफ्टहरू के भन्छ बोल्ने भाषण देखाउने गर्दाखेरि सानो देखाइदिएँ भाइ मैले हल्का।
ए ठिकै छ।
तपाईँको यही छ।
खासै त होइन अब।
हजुर, होइन, एकदम राम्रो ठाउँ होइन।
हाम्रो नानी युट्युब छ कि बनाएको,
अनि
अँ
अनि त्यहाँ हाम्रो भ्लगहरू क्या हो, हामी कहाँ गएको होइन, कोसँग होइन
अँ अँ
यसो
ए
भेट भयो, यस्तो सबै हामी
पछि यसो मेमोरी होस् भनेर
ए ठिकै ठिकै ठिकै।
छ नि त।
होइन।
मेरो त मैले त टाइमै नपाएर क्या बनाएको थिएँ कि मैले बिजनेसको।
हजुर हजुर,
कता कता गर्ने हो प्रभु, गाह्रो हुन्छ भनेर।
सबै कुराहरू म्यानेज गर्नु गाह्रै हुन्छ होइन, ह्यान्डल गर्ने मान्छे।
तँलाई सेयर गर्छु कि टाइम पाएको बेलामा हेर्न।
ठिकै छ। अलिक
होइन, ठिक छ ठिक छ भाइ, ठिक छ। हेरेँ एकदम मजाको। यसरी आफन्तजनसँग भेट्ने क्रममा अब होइन यसरी भाइकोमा आइयो। अब भाइ अब जुना तपाईँहरू त सँगै ब्रटअप हुनुभएको होइन।
हो नि, दिदी
अब हाम्रो
वहीँ बसिन्थ्यो खाइन्थ्यो। अनि दिदी अब हामी त एउटै भित्र हो नि त, एउटै घरभित्र अनि मम्मी
त्यो दिदी बहिनी होइन। अब
गाडीमा त्यहाँदेखि चाहिँ हस्पिटल 5 दिन कि एक हप्ता बसेर आइपुग्नु चाहिँ।
एक हप्ता राखेको।
त्यो त भर्खर अब सर्जरी गरे पछाडि के के कुराहरू कसरी बस्ने कसरी खाने हुँदो रहेछ, धेरै कुराहरू हुन्छ नि त तपाईँको होइन।
त्यस्तै।
तर साह्रो
ठुलो मामीलाई, ठुलो मामीलाई, ठुलो मामीलाई, ठुलो मामीलाई, ठुलो मामीलाई,
यता फर्क्यौ, यता आइज नानी, कहाँ गयो? जय मसीह पप्पु, पप्पु जय मसीह,
आमा, उभिएर उभिएर आफै उभिएर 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 आफै आफै आफै
जय मसीह पप्पु,
उसलाई एकपल्ट भन्यो भने नि मान्दैन।
पप्पु जय मसीह।
अघि नै भयो।
अघि नै गरेको छ।
लु जाऊ बाहिर बाहिर।
हामी काका छेमाको घरदेखि चाहिँ होइन बिदाबारी मागेर अब फर्किन लागेको। यहाँदेखि घरसम्म चाहिँ होइन, तर हाम्रो कान्छा भाइको घर क्यान्सस सिटीमा फर्किन लागेको। मौसम पनि यस्तो खराब भइरहेछ अनि सबैजना हामी जानेछौँ अर्को भाइको घरमा। उनीहरू अब खानाहरू पकाएर होइन पर्खिरहेछ हामीलाई। अनि यहाँ चाहिँ फोटो खिच्ने काम भइरहेछ, हेर्नुहोस् बाबा मम्मी फोटो खिच्ने काम भइरहेछ, फोटो खिच्ने काम भइरहेछ उहाँहरूको चाहिँ। यहाँ हाम्रो दुईजना बहिनीहरू ऊ पर हाफ प्यान्ट लाउनु भएको ज्वाइँ हुनुहुन्छ है, उहाँ पनि नेपालबाटै आउनुभएको, काठमाडौँबाट। यतापट्टि रोशन। सेन्ड गरिदिनु ल, मैले यहाँबाट खिचिनँ मैले फोटो। लु साली भेना यता होइन, साली भेनाको फोटो पनि यहाँ सुट भइरहेछ।
यहाँबाट खिचिदिउँ। साली भेनाको मात्रै। ल
आयो चाहिँ ज्वाइँ चेला बस्नु भएको छ दुईजना, दुईजना ज्वाइँ चेला बस्नु भएको छ होइन।
भाइ सागर भाइ हाम्रो नेपालमा पनि भेटघाट भएको थियो।
हजुर, ए ज्वाइँहरू,
मैचेलाहरू भन्छ नि।
ज्वाइँ चेला राजा बाबुहरू नेपालकोले।
तिम्रो श्रीमान श्रीमान र ज्वाइँ भन्नु पर्यो नि।
यता मेरो श्रीमान, उता चाहिँ राजा बाबु भन्नु पर्यो नि त। राजा बाबु भन्छन् अरे नि त होइन, गाउँ गाउँ घरको मान्छेहरूले ज्वाइँ चेलाहरूलाई राजा बाबु भन्छन् अरे, म सुनेको नि त। जय बाबु। अहिले हामी कहाँ जान लागेको भन्नुहोस्?
अहिले चाहिँ हामी सञ्जीव दाको घरमा चाहिँ अब जाँदैछौँ होइन। यहाँबाट 9 मिनट 10 मिनट, 9 मिनट 10 मिनट जस्तो लाग्छ।
खाना सेलाइसक्यो होला है उहाँनिर। ल यता ऊ झन् साह्रो साली भेनाको नि छेमा आउनुभयो त, जानु हुने छेमा?
त अनि छेउन जान आँट्नु भयो क्या?
होइन, पर्दैन पर्दैन पर्दैन।
ए
मै
हुन्छ अलिअलि।
पछि गर्नु पर्यो नि त। अब अहिले त अब गर्छौँ होइन, अलिक बुढाबुढी अझै बुढाबुढी भएपछि झन् तपाईँहरूले गर्नुपर्छ।
ल ल ल ल ल ल ल जय मसीह। ल जाउँ अब, आउनु भएन नि त उहाँहरू चाहिँ। जाउँ अब जाउँ।
त्यसै खै हामीले त्यसो गर्न पाएनौँ नि त अनि भेनालाई।
ल र त अनि त ल
ल झेडौँ ल, मेरो छ नि त डल्लै, हाम्रो त छैन।
अब भेनाजीलाई चाहिँ भेनाजुलाई बिचमा अरे होइन, अनि साली यता श्रीमती उता।
अलिकति
अब हामी यसरी जाँदैछौँ, बहिनीले ड्राइभ गर्दैछ, साइला भाइकोमा जाँदैछौँ। भिसाइसक्यो होला नि, अब खानापिना पनि बिहानै पाकेको होला होइन, सेलाइसक्यो। अब हामी पनि यहाँदेखि चाहिँ कान्छा भाइ यता दिपकको घर क्यान्सर सिटी जाँदैछौँ। त्यहाँ चाहिँ अलमोस्ट कति 2.5 घन्टा लाग्दो रहेछ, हामीलाई 3 घन्टा लाग्छ होला, पानी पनि परिरहेछ त्यही भएर। अनि भोलि एक दिन बसेर पर्सि चाहिँ हामी टाप जान्छौँ, एक्रोन घरतिर जान्छौँ। यस्तै छ है यताको चाहिँ। बा मम्मीहरूलाई अब अपडेट गराइराख्नुपर्छ नि त, उहाँहरूले हेर्नुहुन्छ बुहारीको पनि आफन्तहरू होइन। अब लाइफमै भेट नभए पनि, रियलमै भेटघाट नभए पनि यसो भिडियोमा चाहिँ ए भन्ने पनि हुन्छ होइन। त्यही भएर ल अब हामी उहाँ पुगेपछि फेरि साइला भाइको घरमा अलिकति भिडियो गर्नेछौँ, त्यहाँदेखि चाहिँ राख्छु। ल त
छेमा आएकै छैन, घरमै छोडियो।
घरमै छोडिएर त मान्छे।
मुटुको टुक्रा होइन छेमा, मुटुको टुक्रा घरमै छोडिएछ, अब के गर्नु, बिजोकै भयो। अन्त घर पनि साइला भाइको घर पनि आइपुग्यो होइन। अब के भन्ने हो, कति ढिलो आउनु भएको भनेर के अरे, के छुट्यो अरे? ए ल ल जाउँ, उहाँबाट हेरिरहेछन् हामीलाई, झ्यालबाट हामीलाई हेरिरहेछन् है, जाउँ।
दिदी जानुहोस् बरु, म खिचिदिन्छु
ए अँ मैले गरिदिइराखेको छु।
ए ल हजुर,
दिदी चाहिँ आउनु भएको छैन। अरू बेला म गर्थेँ, तर आज उसले गरिरहेको छ, खुसी लागिरहेको
दिदी फ्रेममा आउनु भएन क्या अलिक, त्यही भएर।
प्रायः जसो म आउँदैन थिएँ नि त।
हजुर
गिम्बल छ नि त्यहाँभित्र छैन
ठिकै छ नि, अनि फ्रेममा आउनु परेन।
आमालाई जय मसीह गर, आमालाई जय मसीह, आमा जय मसीह, जय मसीह, जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह। ब्लग हुँदैछ है यहाँ।
जय मसीह गर, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
यहाँ साइला छोराकोमा भर्खर नानी
उहाँ भेनालाई, भेनालाई उता भेनालाई, खोइ भेना, भेना कहाँ कुना जानु, खोइ
जय मसीह।
नानी
हजुर
भेना जय मसीह, भेनालाई जय मसीह, भेना जय मसीह,
यता साइला छोरा आइन्दैछ हामी।
हजुर, ए
भेना जय मसीह। भेनालाई हात दिनु, भेनालाई हात दिनु, हात दिनु।
यहाँ साइला छोरा
अँ।
बुबा पप्पुलाई छोडेर
हजुर, एक शब्द भनिदिनु अरे।
दाँत कोट्याउँदैछु।
Welcome to our vlog. Say one शब्द।
कसको ब्लकमा हो पुरै? यहाँ सासु बुहारीहरू यहाँ पुरै
दाँत कोटिसकेको?
अझै निक्लेको छैन तर पनि कोटाउँछ। म अलिकति भात बस्छु।
साना छोरा घरमा पहिला पनि आएको, अब अहिले पनि आएको छ। प्रभुले दियोस् मलाई यो घर फेरि। धन्यवाद।
छ यो।
Good morning.
प्रेमाका छैन।
अनि भेना पनि कन्फ्युज छ, कुन चाहिँ कन्भर्सेसन सुन्नु भनेर, because everybody talks at same time मा कि कसको सुन्नु भनेर कन्फ्युज हुन्छ। एभ्रीबडी बोल्छ।
फेरि यता नै नानी चिनो लाउनु पर्ला नि त, को को।
नेम ट्याग आयो आयो यता। नत्र यहाँ यता।
बस्नु नानी।
ठुलो छ यहाँ चाहिँ।
ए, मलाई मायाको
दाजु लाइट।
तर तपाईँलाई चिन्न अलिकति ठम्याउन गाह्रो भयो।
गाह्रो भयो।
को धेरैजना चेलीबेटीहरू होइन त्यो
बुहारी पनि एउटै जग्गाले।
नयाँ भयो।
को
होइन।
भरे त।
घरलाई यसो पवित्र बनाइदिनु।
चिसो मनपर्छ कि पानी?
मलाई चाहिँ नर्मल पानी।
खै ज्याकेट दिनु म बोक्छु।
चिसो छ।
पहिला दिदीहरू चाहिँ बस्नु।
होइन होइन, तपाईँहरू।
भाइहरूलाई।
केही बोल्नु त।
Say hi to Myra. प्रार्थना पनि गर्नु भएको भएन खाना खानुभन्दा अगाडि। दाजुहरूले बाहिर खान सक्यो तर फेरि खाना आउनु भयो दाजु यता। ए होइन, जानुभएको रहेछ बाहिर। अब सिस्टर्सहरूको टर्न हो। उहाँ हुनुहुन्छ हाम्रो ठुलो मम्मी, उहाँ हुनुहुन्छ मेरो पुनी दिदी, उहाँ हुनुहुन्छ मेरो जुना दिदी, उहाँ हुनुहुन्छ मेरो मम्मी, उहाँ भाउजू, अनि यहाँ अर्को भाउजू। ए समाज। अनि यता चाहिँ धेरै गम्भीरता गफ भइरहेको छ दाजुहरूको, भेनाहरूको, ठुलो बाबाको, भाइहरूको।
टिकटकमा हाल्ने होइन, फेसबुकमा हाल्ने होइन, अनि भइगयो त। मेमोरियलको लागि आफूले हेर्ने हो होइन।
Hi, this is our हाम्रो small परिवार, half, maybe like 0.5% of them. Please subscribe to our channel.
ल गएको, अब आउनु पर्यो नि फेरि ओइ, हाम्रोतिर नि आउनु पर्यो। ज्वाइँलाई लिएर मैले जसरी लिएर आएँ दाजुलाई त्यसरी नै लिएर आउनु पर्यो है। ल ल जाउँ अब, गएको ल ल जाउँ।
हेलो बुचु।
Bye, Samira. You come, you take our picture, okay?
तल।
सबै भएको सँगैको picture. Bye, Samira.
साह्रै हाँसो भयो म लडेर साह्रै म हाँसो।
भेनाले गर्दा नि फेरि त्यो लडेको चाहिँ भेनाले फोन यता सार्नुमा तपाईँ त्यस्तो हेर्नु त भनेर आउनु मात्रै न त भेना
कस्तो स्टाइलले लडिरहेको थिएँ?
राम्रो देखिरहेको
फोटो खिच्ने मान्छे भन नि त त्यतिखेर।
फोटो खिच्ने मान्छे हुनुपर्थ्यो।
त्यत्तिकै। चाहिँ गफ गरिसकेका छौँ क्या। अहिलेदेखि होइन, घरदेखि बाहिर निक्लेको, अब जाने भनेर घरैभित्र सबैलाई अब ल ठिकै छ, अब जय मसीह गएको भनेर बिदा मागेर हिँडेको। फेरि बाहिर आँगनमा आएपछि नि यस्तै क्या, फोटो खिच्ने काम, भिडियो गर्ने काम, यहाँ हाँसेका मान्छेहरू। स्टार्ट गरेँ मैले अब।
गाडी।
निकालिहाल्छु, तर म चाहिँ गएर निकालिहाल्छु। Bye bye. यसले लुका अनुहार लुकाएर बाई गरेको अरे। ल
Stop it!
ल, okay, bye bye.
Oh my gosh, I guess भाउजू. It's okay.
लु गएको, लु bye bye. Okay, bye bye.
Nice meeting you, भेनालाई। अब नेक्स्ट टाइम अलिक राम्ररी गफ हुन्छ। दिदी, you don't have to record.
मान्छे यहाँ छ, लिनु आइज।
मैले अघि सब्सक्राइब गरिसकेँ च्यानल।
अब त त्यस्तै हो कि नानी, पछि चाहिँ भर्खरै एकदम त्यो नोस्टाल्जिक हुन्छ क्या है त्यो टाइममा।
केही बोल, केही बोल।
तर राम्रो ठाउँ रहेछ
Thank you आइदिएकोमा दिदीहरू।
नानी।
है, एकदमै
More trips we're waiting for and more views.
नेपालीहरू यहाँ भए पनि त्यस्तो छापछाप खालको चाहिँ छैन क्या।
I don't know.
राम्रो रहेछ धेरै।
अब तेरो मग्नीमा त हामी आउन भ्याउँदैन होला नानी, त्यसको लागि चाहिँ I'm so sorry.
हाम्रो साइडमा चाहिँ छ नि नेपाली आदिवासी।
पछि एक दिन भेटाउँछौँ होइन।
यो ठाउँ चाहिँ चाडपर्व लागेको जस्तो देखिँदो रहेछ क्या जहिले है।
तैँले पनि हामीलाई ज्वाइँ भेटाउन ल्याउनु।
ल्याउँछु नि म।
यसरी नै एकअर्कामा राम्रोसँगले होइन।
फेस्टिभ भाइब्स आउने है।
मम्मी केसिसमा आउनु भन्नु ल, हाम्रो घर छेउको वालमार्ट छेउको भेनालाई।
सबैलाई त्यस्तो लाग्नु नलाग्न पनि सक्छ होइन। तर मलाई चाहिँ क्यान्सर आएदेखिकै मलाई त्यस्तो फिल भइरहेछ, सायद भ्याकेसनमा भएर पनि हुनसक्छ।
ल ल, बाई बाई बाई। केसिसमा के बाई। अनि डल्लै आएको छु मैले।
होला, तर राम्रो छ क्यान्सस सिटी पनि।
ओके, पछि तैँले बोल न भाइ।
Say hi, Kiran. Say hi, Kiran.
Surprise म तब थाहा।
ल्याउ त, म लाइन्छु।
What?
Okay okay, ल ल ल।
The song.
ठ्याक्कै उस्ता उस्तै अनुहार देखिनुहुन्छ, देख्नुहुन्छ है, झुकिन्छु घरिघरि म पछाडि।
Gas station by my house.
By the way, मेरो वाइफ चाहिँ पछाडि हो, अगाडिको चाहिँ फेरि मेरो वाइफको बहिनी हो है, तर उस्ता उस्तै देखिन्छ दुईजनालाई होइन।
मेरो ड्राइभर
अनि ठिक छ, एकदमै रमाइलो भएको छ तपाईँहरूको ठाउँमा। Finally after long time Nepal आए पश्चात हामी यति लामो डिस्टेन्स दूरी पार गरिकन यसरी आफन्तजनको घरमा आएर यसरी अब मेलमिलाप गर्दा, भेटघाट गर्दा एकदमै खुसी, एकदम ब्लेस्ड फिल गरिरहेछौँ।
Stop, Kiran.
किरण पछाडिबाट हाँसिराख्नु भएको छ, म त पछाडि कुमारी चाहिँ किन फर्स्ट वर्ड ल।
Oh my God.
सजिलो हुन्छ नि त भिडियोहरू।
Yeah.
अब
हो नि, Good.
Time see.
नेपालमा भएको मेरो मै बाबाहरूलाई केही भन्न चाहनुहुन्छ?
जय मसीह भन्नेछु म मम्मी बाबालाई।
हजुर।
भेना एकदमै राम्रो हुनुहुन्छ।
भेनासँग त्यही भन्न आँटेको थिएँ मैले, भेना राम्रो हुनुहुन्छ। के अरे, thank you for हुन्छ नि भेनालाई यहाँ आउनु दिनुभएकोमा। हामी दिदी आशिष छौँ, ब्लेस्ड छौँ हामी, धन्यवाद छ होइन।
Good, good, good.
तपाईँहरूले मिस गर्नुभएको होला भेनालाई, तर हामीले भेनालाई धेरै माया गरिरहेको छौँ, धेरै माया दिन्छु भेनालाई
तर
Good, thank
होइन।
भेना
Coming back to KC, okay?
you.
मलाई चाहिँ एक्सप्लोर गर्न मन छ एटलिस्ट, अब इनसाइड, अब बाहिर हुन्छ नि, लाइक नेपालदेखिको
अँ हजुर, ट्याक्सी बाइक छ।
Inside outside होइन, गुड गुड।
बाहिर गर्न चाहिँ मन छ क्या एक वर्ष चाहिँ, धेरै नभए पनि।
Maybe everybody can go different टाइममा, बट भेट्नुको लागि सम प्लेसमा होइन, त्यो हुन्छ नि त। दिदी, that is nice दिदी।
तर यो मेरो गाडी होइन, मेरो बाबाको गाडी हो।
हेलो, आइमार्टमा, because they have better chocolate. I think they're going to iMart too. त्यो गुरुङकोपट्टि।
टाइम चाहिँ कति भएको?
अँ, I'm Gurung.
Cause you Gurung.
तर उनीहरू डिफ्रेन्ट टाइपको गुरुङ हो नि त फेरि यहाँको गुरुङ। दिदी, 4:18 भयो, 4:18 भयो। हेर्नु, आज राम्रो वेदर भएको भए जू जान पाउँथ्यो।
रमाइलो हुन्थ्यो है।
होइन, वेदर ठिकै छ अहिले, तर हामी अघि नै यतिखेर जानु रहेछ हामी घर होइन। अघि नै सोचेको थियो भने चाहिँ जानु पाइने रहेछ जस्तो।
त्यही त, तर के गर्नु दिदी, एभ्री I don't know, उनीहरूले अब दादाहरूलाई के थियो होइन।
यहाँ ड्राइभर चेन्ज भएको छ, अघि अर्को बहिनी थिए, अहिले अर्को बहिनी होइन।
ल,
अहिले कुमारी हुनुहुन्छ।
जम्मैको के अरे यहाँ
अहिलेको पूर्णी, अहिलेको कुमारी, जुना चाहिँ पछाडि।
अहिलेको ठुली, अहिलेको ठुली, अहिले कान्छी होइन।
म चाहिँ ड्राइभरहरूलाई हेर्ने मात्रै काम गर्छु, ड्राइभर चाहिँ गइराख्नुहुन्छ यहाँनिर।
It's okay, तपाईँ खलासी भेना, पैसा टिप्ने तपाईँ चाहिँ अकाउन्टेन्ट होइन।
Yes, yes, yes.
यो ठुलो गाडी हो। नाइस। दिदीको कस्तो गाडी ठुलो छ कि सानो छ?
मेरो सानो हन्डा सिभिक।
हन्डा। तपाईँहरू हन्डा फ्यान हो घरमा? हन्डा। मेरो चाहिँ फोर्ड छ, त्यो सानो पर्छ नि कालो गाडी, त्यो चाहिँ मेरो थियो। मलाई सानो गाडी मनपर्छ, स्पिड हुने गाडी। दिदी स्पिड गरेर ड्राइभ गर्नुहुन्छ? दिदी
कुदाउँछ नि उसले नि। कतिसम्म कुदाउनुहुन्छ तपाईँले?
ड्राइभिङ दिदी कति गर्नुहुन्छ? लाइक स्पिड वाइज
स्पिड उसको 90, 92सम्म पुग्छ।
होइन, हाइवेमा कहिले काहीँ।
ए हो र? कति हो स्पिड लिमिट त्यहाँको अनि?
त्यहाँको हुन त लाइक 65, 70 नै हो हुन त, तर उसले त 92सम्म पुऱ्याइदिन्छ कहिलेकाहीँ काममा जाँदाखेरि, ढिलो हुँदाखेरि।
ए हेलो बुबा,
होइन जुन
हेलो।
कहिले काहीँ।
ए बुबा, हामी नेपाल दोकान गएर आउँछौँ अब।
पछाडि हाम्रो पछाडि किरण के नाम नि,
ल हामीहरू आउँछौँ अब एकछिन ल। हामी आयो बुबा, अनि दादाहरूलाई चप्पल गरेर आउँछौँ ल।
हामी सन्चै छौँ। गुड गुड। अब हामी घर जान्छौँ होइन। यस, जान मन लागेको छैन नि है, यतै बस्न पायो भने जस्तो भइरहेछ है।
ल ल ल बाई ल। ल बाई।
हुन चाहिँ मलाई पनि त्यस्तै भइरहेछ।
I know, right? I wish तपाईँहरू अलिक अलिक लङ्गर समयको लागि बस्नु।
But what to do? We got no options either, right?
त्यही त, टुमोरो उनीहरूको स्कुल छ, स्कुल उनीहरूको।
स्कुल चाहिँ अर्को छ क्या टुमोरो भोलि।
बाबुले यहाँ सर्नु हो भने।
अब कुरा त स्कुलको आउँछ, तर अब भोलि त हामी पनि जाने होला। अब के गर्ने, अब पनि काम सुरु हुन आँटेको छ, अलिक नजिक हुइदिनु पर्ने क्या। हस् त हजुरहरू, अब यो नेब्रास्काको ओमाहा भन्ने ठाउँमा आइकन हाम्रो आफन्तजनहरू सबैजनासँग भेटघाट गरेर केही समय उहाँहरूसँग बिताइकन हामी फेरि हाम्रो आफ्नै ठाउँतर्फ फर्किरहेछौँ। फर्किँदा एकदमै भारी मन बनाइरहेछौँ, किन त भन्दा हाम्रो आफन्तजनसँग छुटेर हिँड्दा नरमाइलो लाग्छ नि। उता जुना त्यस्तै, म त्यस्तै, र उता किरण शुद्ध पनि आफ्नो साथीभाइ आफ्नो भाइहरूसँग छोड्दाको एउटा विडम्बना चाहिँ बोकेर नै हिँडिरहेछ। र उतातिर भाइ मम्मी बाबाहरू
ओ गड, यो मामाले कसलाई फलो गर्दैछ?
सबैजना उ गरिरहेछौँ। हस् त हामी कहाँसम्म पुग्छौँ, बाटोको उसमा हामी विभिन्न दृश्यहरू तपाईँलाई देखाउनेछौँ।
यसरी नेब्रास्का जाने क्रममा चाहिँ पानी परिरहेको थियो, त्यसरी नै घर फर्किने क्रममा पनि एकदम मौसममा एकदम भनौँ न एउटा पानी परेर चाहिँ मौसम बिग्रेको पनि नभनौँ, एकदम शीतलै भन्छु म चाहिँ। यो मौसमलाई राम्रै नै भन्छु, मलाई चाहिँ राम्रो लाग्छ। अब कतिपयहरूलाई चाहिँ यो मौसम नराम्रो लाग्न सक्छ, किनभने अब बाहिर हिँडेर बाहिर भ्यूहरू इन्जोय गर्ने मान्छेहरूलाई चाहिँ गाह्रै हुन्छ। तर ट्राभल चाहिँ मलाई यो मौसम एकदम सुपर्ब लाग्छ। त्यही भएर यसरी अब अहिले नेब्रास्काबाट हामी दिपक भाइको घरतिर फर्किरहेको छौँ। सायद अब भोलि एक दिन हामी बस्छौँ, पर्सि बिहानै हामी क्यान्सस सिटीबाट चाहिँ हाम्रो ओहायो राज्यको एक्रोन भन्ने ठाउँतर्फ लम्किन्छौँ। अब यसरी अब छुट्टी सकिँदै गए पछाडि सबैजनाको मुडहरू अलिक बिग्रिँदै पनि जान्छ, किनभने अब छुट्टी भएको बेलामा अलिकति खुसी हुन्छ, अब छुट्टी सकिँदै गएपछि अब काम गर्नुपर्छ भन्ने हुन्छ। त्यही भएर अनुहार अलिअलि खुम्चेको अवस्था हुन्छ सबैजनाको। मेरो चाहिँ त्यस्तो छैन। अब गएर